खनाउने। हेलो साथीहरू, welcome छ तपाईँहरूलाई मेरो आजको भ्लगमा। आज चाहिँ म भर्खर सुतेर उठेछु होइन, त्यसपछि एउटा भिडियो बनाउनु पऱ्यो। के को बारेमा बनाउनु पऱ्यो भन्दाखेरि उता मम्मीमा के भुट्दै हुनुहुन्छ, मकै हो कि मलाई मकै जस्तो लाग्छ। भर्खर उठेछु, कति बजी भन्दा 11 बजी अहिले। यो मुख पिन्दो होइन, केही दो होइन, यहाँ तलतिर झरेको थिएँ माथिदेखि। त्यसपछि यहाँ अब भिडियो बनाउनु पऱ्यो भनेर लाग्छु होइन। त्यसपछि अब उता मम्मीसित जाँदैछु, मम्मीले भुट्दै हुनुहुन्छ। यो हाम्रो घर हो, यो पछाडिको ट्याक्क मकैहरू झुन्ने छन्। ऊ माथि मम्मीले ट्याक्क गर्दै हुनुहुन्छ। त्यहाँ लाउनु र।
तपाईँको बल्ल उठ्नु हामीले त यी पसिना छोडेर मकै ताउलामा भुटेर भिजाएर भुटेर खानु पर्छ। आटो खाएर खाइयो।
खानु। खाएर उरेर सबै गरेर बस्नु अरे। म भर्खर उठेँ, आँखा पनि यहाँ धमिल धमिल खान्। यहाँ यस्तो मकै भोट लाउनु आएको, सधैँ भुट्नुहुन्छ। यिनी मकै पहिला भिजाउने हो। कति दिन भिजाउनु पर्छ अरे? एक हप्ता भिजाउनु पर्छ अरे। ए, खै भिजेको छैन नि खासै त। हो र? खै ए भिजे रहेछन्, टक्कै छन्। यस्तो भिजाउने यिनलाई, यिनी मकैलाई ट्याक्क एक हप्तासम्म भिजाउने। त्यसपछि यी यहाँ यस्तो उसमा ल्याएर मजाले भुट्ने रहेछ के। हाम्रोमा भैँसी ठाउँमा बसेछ, त्यसलाई यहाँ भुटिसक्नु हुन्छ 1 घन्टा। यिनै हुन्छ के अरे हो नि त। यस्तो खान कस्ता रहेछ नि, यसो चाख्न पऱ्यो, ताता खानै है। झुरुम झुरुम चिका खानु। मिठा खानु।
दालमोट फ्याक्ट्रीमा भुटेभन्दा
त्यो के अरे दालमोट फ्याक्ट्रीमा के बदाम भुट्छ नि, हो त्यस्तै खानु। तिनीभन्दा मिठा खानु अझ हेर न। यस्तरी यहाँ दुःख अगाडि भुट्न फेरि हो नि त, पसिनै पसिना। यहाँ आगो बाल्नु पर्छ तलाड, यत्रो आगो बलेछ। यो फेरि चलाएको चलाइ गर्नुपर्छ नि त, नत्र फेरि यसो झुरा हुन्नन् क्या, अलि सारा हुन्छन्।
नत्र त झुरुम झुरुम हुन्छ।
चलाएको चलाइ चलाएको चलाइ हो। खै ल्याउनु, मैले चलाउँछु एकछिन।
ल।
तैँले बिगार्छस् भन्नुहुन्छ।
बदमास त्यहीँ खान नसकिने गराउला।
ल यहाँ मैले गराउँदैछु, ल्याउनुहोस् यहाँ खिचिदिनु यसरी। चलाएको चलाइ गर्ने हो अरेको, नत्र त बिग्रिन्छ अरे।
अलि यता सबै भेट्ने।
यसरी
कहीँ रहन भएन क्या, जता चलाउनु।
ए जता चाहिँ चलाउनु पर्यो रे। ल यी चलाउँदैछु यो गर्मीमा। ओहो
अलि राम्ररी चलाइछ न।
भएन यो चलाइ।
कसलाई गरे त हुन्छ कि नगरे।
हात दुखे, मलाई देखाउनु के, म देखियो कि ए हात दुख्छ नै नि त।
देखियो। खानालाई त दुख्दैन नि फेरि, दाँत दुख्दैन नि फेरि झुरुम्म भयो भने। हात दुख्यो भने के गर्ने त?
होइन दुख्ने रहेछ हात त। ए यसरी होला पो चलाउने, मैले सिक्दैछु यहाँ बल्ल। यी अब मकै भुटेर कसलाई मकै खान मन छ आइजाऊ यहाँ। मकै टक्क यिनी झुरा हुन्छन्, मस्तै बेर चलाउनु पर्छ कि यो त। कतिखेर अलिक काला काला हुन लागेपछि भएका हुन्।
ल अब ल भएछ डट्छ।
भएन, मेरो खासै ढङ्ग भएन भन्ने मैले बुझिसकेँ।
होइन भएछ भएछ।
ल्याउनुहोस् ल।
दामिए त दामिए
हजुर दाम्ने भन्नु नजाने कि क्यार त के त। यस्ता भयो यहीँ हाम्रो भइसक्यो नि।
अब भइसक्यो।
ल यसरी भुट्ने रहेछ कि यो हाम्रो यो मकै भुटाइ। म त अब आटो र के पकाउ, कडी पकाउनु हो नि त।
मुईको झोल
भुटो त मलाई त मेरो जात्रै फेभरेट हो नि फेरि आटो र कडी। अब आटो खान पनि भयो, एकछिन पानी सानी खान पऱ्यो, मुखसुख धुन पऱ्यो, अब केही पनि गरिरहेको छैन।
दुध घिउ आटो कडी चटनी त्यति
चटनी कडीसित चटनी त मलाई मन पर्दैन।
साग छ, साग साग।
भयो त के अरे यस्तो रहेछ। खै यति अझ एकचोटि खान पर्ने भयो यहाँ। यसो गरेर यिनी यस्ता हुन्छन् के मकै भनेको यस्तै यिनी टक्क मजाले भुटिन्छन्। त्यसरी मजाको खानु। घाँस काट्नु
काटेदेखि त पानी परेर।
ए भ्याइयो भयो भयो यत्रो बेर गरेर बल्ल भयो भन्नु। अब यहाँ ट्याक्क यसमा खनाउने हो। ल यी हो, यहाँ फेरि खनाउने सार, त्यसपछि अब अर्को घान भुट्ने फेरि। त्यहाँ राख्ने त्यसलाई। यिनी फेरि अब 1 वर्षसम्म केही हुन्नन्, 2 वर्ष पनि केही हुन्नन्। मजाले निकाल्ने खाने। अब यहाँदेखि निकाल्ने सर, त्यहाँ थालमा राख्ने, कति राख्ने, यति दुई तिन मुठी रहेछ, ट्याक्क दुईवटा मुठीको। त्यसपछि अब त्यही हाल्ने, त्यसपछि त्यसलाई अब भुट्न सुरु गर्ने। त्यस्तो रहेछ। आज बिहान बिहानै उयो बिहान त के भने यो दिउँसो भइसक्यो।
तँलाई पो बिहानै हो कि?
अँ। अब पानी परेको थियो मजाले यत्र रातभरि, त्यसपछि सुतेको त 11 बज्छ। अब के नि त, आयो त बोलेन है। हजुर बोल्छ। ल यस्तो है त, ऊ यहाँ यत्रो छ, यसलाई जिस्कामै। ओइ ओइ फटा दिएर के हौ? मैले त कसरी आङ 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 गरेँ। यहीँ हो दुध दिने भैँसी यहीँ हो तल तल। अनि बाख्रा पनि छ नि, देखाएको थिएँ मैले। बाघले चितुवाले समातेको पाठो पनि छ यहाँ। कुन हो यो? ऊ उताको ठुलोवाला छ। ऊ हो, उयो हेरिह नि, योला होइन, हो यसलाई त को। तँलाई त बाघले चितुवाले लगेको रहेछ क्या त। त कसो गरी आज? यो त ठुलो हो, यो ठुलो तँलाई तेरो एकैचोटि जन्मेका हुन् यिनी दुइटा। यसलाई त के चितुवाले लगेको। हजुर?
त्यसको त सातो भयो होला।
अँ, बाघले चाहिँ उहाँ समातेर तानेर लगेछ नि।
उहाँ ऊ अलिअलि घाँस खायो भने त नाकाट त हर्री फाल्थ्यो के।
हो र?
अँ, पहिला।
ए, धन्न तेरो काल आएर नि त बाँचिस्। हिरो। हाम्रो मकैवाला भुटाइ यहीँ हो। ए, दुई घान यहाँ भइसक्यो, दुईचोटि यति बहन। त्यसपछि अब यहाँ यति बाँकी छन्। अब यहाँ एक घान त्यहाँ भुट्दै हुनुहुन्छ। अब यिनी भ्याइनलाई अझै टाइम लाग्छ। यिनलाई मस्तै मजाले चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्ने रहेछ कि, नत्र भने त्यो डढ्ने रहेछन् कि के हुने रहेछन्, त्यो साह्रो हुने नमिठा हुने रहेछन्। यिनी मजाले झुरुम्म भयो। ओहो, बोल्छ। एउटा छ यहाँ यस्तो छ नि। ए, मजाले झुरुम्म, केही टोक्नै पर्दैन।
आँटो खाने होला जस्तो कि मकै खाने?
अब बल्ल उठेछु, अब काम लाग्दैन। ल साथीहरू, यहीँ हो। मैले यहाँ देखाउँछु भनेर भिडियो ओपन गरेको। यहीँ मकै भुट्ने तरिका यहीँ रहेछ। भिजाउने, एक हप्तासम्म भिजाउने, त्यसपछि ल्याएर यसरी भुट्ने, मजाले भुटेर गर्ने भने मजाको मिठा हुने रहेछ नि, झुरुम्म झुरुम्म। कहिलेकाहीँ ट्याक्क दिउँसो हुँदी खाना हुन्छ, बिहान दिउँसो हुँदी। अन्त यस्तो रहेछ। हाम्रो यहाँ उखु पनि छन्, मैले देखाउँछु। ए, उखु यत्र रहेछ। मलाई ज्यादै मनपर्छ कि नि उखु त फेरि। ए, हाम्रो घरमा यहाँ मकै हेर्न कस्तो मजाले राख्न। यो भनेको मकै राख, यिनी सबै मकै झुन्डाउनु हो। ट्याक्कै यहीँ यो पानी ट्याङ्की भयो। त्यसपछि हाम्रो यो धारो यहाँ छ। धारो यहाँ धारो पानी आउँछ। बिहानमा मात्रै आउँछ, अरू बेला आउन्न, जति बेला नि त आउन्न, बिहानमा मात्रै आउँछ। माथि रहेछ टङ्की पानी आउने, यस्तै हो। त्यसपछि हाम्रो यहाँ फुलहरू पनि छन् नि सट्ट। अब यिनी मखमली फुल होइन। त्यसपछि यो के फुल भन्छ मलाई थाहा भएन। त्यसपछि यो के हो रे मम्मी? धुपे सल्लो। ए, यो त यस्तो के फली है यहाँ त? ए, यस्ता यिनी दाना पनि रहेछन्। यो सल्लो जस्तै है। नामै धुपी सल्लो हो। अँ, यहीँ रहेछ साथीहरू। ल, आजको यो भ्लग हामीले यहीँ अन्त्य गर्न चाहन्छौँ। यस्तै साथ सपोर्ट दिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद, टाटा, बाई बाई।